So hello everyone, good evening. अहिले म मर्निङमा सुट नगरेर मैले इभिनिङमा सुट गरेको कारणले गर्दा तपाईँलाई मैले गुड इभिनिङ भनिरहेको छु। र तपाईँ सबैलाई मेरो फेरि अर्को भ्लगमा स्वागत गर्दै आजको भ्लग म कन्टिन्यू गर्न लागिरहेको छु। र अहिले विशेष गरी दिउँसोको 3-4 बज्न लागिरहेको छ र आज हाम्रो स्कुलको छुट्टी, किनभने आज यहाँ हाम्रा शहीद दिवस भएको कारणले गर्दा छुट्टी भएको छ। र मेरो भिडियो मार्फत नेपालको सम्पूर्ण वीर शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु आजको पावन दिनमा। र अब चाहिँ म केही क्षणको लागि हाम्रा स्कुलका मेरा मित्र अथवा मेरा फ्रेन्ड हरि सरको घरमा म जान लागिरहेको छु, किनभने उहाँले पनि मलाई बोलाउनु भएको छ आज, सर आउनु न घरमा, छुट्टीको समयमा टाइम स्पेन्ड गर्नको लागि बोलाइरहेको छ। र केही क्षण जान्छु म त्यहाँनिर, किनभने मलाई पनि यस प्रकारको कुराहरू गर्न मन लाग्छ। छुट्टीको समयमा साथीहरूसँग भेटेर दुःख सुखको बात गर्नु मनपर्छ र सरले उहाँले बोलाउनु भएको छ र म अहिले लागिरहेको छु र तपाईँहरूले देख्नु भइरहेको छ। र उहाँ यहाँ मेरो बसेकोदेखि अलिकति पर हो सरको घर र अहिले म हिँडिरहेको छु र तपाईँलाई बाटोको स्थिति देखाउँदै देखाउँदै लगाएर जानेछु र सरको घरमा पुगेर हामी क्या के गर्छौँ, के कुराहरू तपाईँलाई म देखाउन चाहन्छु। र अहिले तपाईँहरूले मलाई हेर्नु भइरहेको छ र यदि मेरो भ्लग राम्रो लाग्दैछ भने लाइक चाहिँ गर्नु नबिर्सिनु होला है त। ल अब म ढिलो नगरिकन अगाडि बढ्छु र तपाईँलाई सबै कुरा देखाउँदै हिँड्छु त। र अहिले म आधी बाटो पुगिसकेको छु र यहाँदेखिको पर देख्नुभएको गाउँ नै हरि सरको घर हुनु, उहाँ त्यहीँ नै हुनुहुन्छ। र अहिले म पार गरिरहेको छु र बाटो त मैले हेरिरहेको छु। यहाँ खेतबाट जानु चाहिँ अलिकति उचित नहोला, त्यही कारणले गर्दा म रोडको बाटो नै जानेछु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडि बढिरहेको छु। पर पर तपाईँले सरसो नै तोरीको खेती पनि त्यहाँ देख्नु भइरहेको छ। र अहिले त यहाँ सबै बाली काटिसकेको छ। योभन्दा रिसेन्टली 1 मन्थ अगाडि धानहरू धेरै राम्रोसँगले भएको थियो यो जग्गामा र अहिले धान काटिसकेको छ। र अब धानको बादमा फेरि अरूकै खेती लगाउने यहाँनिर तयारी भइरहेको छ र यहाँनिर बीज पनि लगाइसकेको छ जस्तो लाग्दैछ मलाई। तर मलाई यो थाहा भएन यो के कुन चाहिँ बीज हो। I think तपाईँहरूलाई यदि याद भयो भने तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला कि यो के को खेती अब गरिनेछ। मलाई लाग्छ फेरि धानै होला, तर धान त मलाई जस्तो लागेन, के को खेती हो तपाईँले मलाई कमेन्ट गरेर यसको एन्सर चाहिँ दिनु होला है त। जति पनि मेरा भ्युवर्सहरू हुनुहुन्छ तपाईँले यो कमेन्ट गरेर मलाई भन्नु यो खेती के को अब गरिनेछ। र पर तपाईँले त्यो तोरीको खेती पनि देख्नु भइरहेको छ। र अब वहाँनिर हो सरको घर र त्यहाँ म पुग्नेछु। तर बाटो चाहिँ म पहिला रोड भएर नै जानेछु, किनभने यो बाटो तेर्सो बाटो खेतबाट हिँड्न अलिकति ठिक नै होला, किनभने खेत छ। र म मुभ गरिरहेको छु र तपाईँलाई म अब वहाँ पुगेर नै तपाईँलाई म देखाउनेछु है त। आजको समय यसरी नै म बिताइरहेको छु र तपाईँहरूले के कस्तो प्रकारले बिताइरहेको छ तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ। र म अब पुग्न लागेको छु सरको घर। र तपाईँले यो साइडबाट पनि यताको भ्यू तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ यो साइडमा बस्छु र अहिले रोड छेउमा छ हरि सरको घर। र अगाडि बढिरहेको छु र अब पुग्न लाग्यो, अब 1-2 मिनटमा पुग्छ। यतापट्टि तपाईँले शिवालय मन्दिर देख्न सक्नुहुन्छ र यतापट्टि चाहिँ खेतहरू र यो चाहिँ अगाडि बढिरहेको साङबालीतर्फ मुभ गरौँ र पर पुगेर फेरि देखाउँछु। र म अहिले हरि सरकोमा आइपुगेको छु र सरले पर्खिरहनु भएको रहेछ यहाँबाट। कता निक्लिन आँट्नु भएको हो?
हजुर, होइन सर, होइन, आज घरमै यसो खतरा खुत्रो काम गर्ने,
कता निक्लिन आँट्नु भएको? ए होइन होइन, ए ए हजुर हजुर हुन्छ सर,
तरकारी बारी लाउने ठाउँमा यसो खन खन।
हजुर हजुर त्यही त है।
आज मलको व्यवस्थापन गर्ने कार्य थियो, यहाँ गोबर मल ल्याएर चट्ट राखेको कि यो अब चाहिँ लगाइने भिन्डी, फर्सी लगायतका तरकारीहरू।
ए हजुर, ए मल उ गर्नुभएको? ए ए के को लागि मल? ए सिमी पनि रहेछ नि त है, सिमी। हजुर हजुर, साग लगाउनु भएको, धनियाँ लगाउनु भएको रहेछ यहाँनिर। ए ए हजुर, ए नमस्कार नमस्कार नमस्कार।
यतापट्टि अब साग चाहिँ ओल्ड भइसक्यो होइन, साग ओल्ड भइसक्यो।
हजुर हजुर
अब यसलाई बिस्तारै
हजुर हजुर त्यही त है, ठिक छ।
यसलाई हटाउँ र भिन्डीहरू अरू अरू चिज लाउनुपर्छ।
यहाँ उयो पनि लगाउनु भएको छ बैगुन, के भन्छ यसलाई, भन्टा के भन्छ?
भान्टा,
भान्टा। हाम्रो त्यो त बैगुन के भन्छ नि हाम्रो त्यो क्या।
बैगुन।
हजुर हजुर, म्यामले खाजा पनि ल्याउनु भएछ। हुन्छ।
हुन्छ सर, म खाएँ सर। ल हजुर हजुर।
ए हुन्छ सर। इन्जिनियर छ।
ए हजुर
अनि साइलाको छोरो र छोरी
हजुर।
दुइटै जापान
ए छोरी छ।
म्यानेजमेन्ट गरेर गएको, दुइटै जापान।
ए हजुर हजुर।
काइलो त्यो बाहिर बस्छ अहिले,
ए कान्छाको चाहिँ?
एउटा छोरो एउटा छोरी।
ए
अनि ठुलो कान्छो भाइको पनि एउटा छोरी छ।
हजुर हजुर। ठुलो कान्छाको छोरी मात्रै?
छोरो जन्मिया छैन उसको, छोरो छोरी यही नै छैन छैन, उमेर त 35-36 भयो।
ए छोरी। उमेर ठिकै होला नि त, उमेर होइन, उमेर त त्यसै पुगेको छैन होला नि त कान्छाको। ए हजुर हजुर हजुर।
छोरो छोरी यही हो मेरो भन्छ।
ए चराले खायो भनेर यो?
हो हो।
ए सरको मेवा रोप्नु भएको मेवा रहेछ।
त्यो कालो आउला सर फोटो पछि
राम्रो, ठिक छ ठिक छ, केही छैन। यस्तै कुराहरू त बनाउनुपर्छ भिडियोमा। हजुर
ताछेको मेवा खाने
मेवा हस् होस् सर, अहिले त्यो काँचै रहेछ मेवा यो, त्यस्तो त राखौँ होला।
नान।
यहाँनिर सरको यो त प्याज है सर, यो प्याज।
हो,
यो चाहिँ कोदो किनेर ल्याउनु भएको म्यामले?
हजुर सर।
ए
कोदो किनेर कोदो
यो त पिस्नुपर्छ नि है आँटा बनाउनु त कि?
हजुर हजुर।
अँ पिसेर मात्रै हुन्छ नि हो।
हजुर, मिलमा लग्यो।
धोएर सुकाउनु भएको?
हजुर।
ए यसको चाहिँ आँटा है?
सरले हजुर, आँटा होइन, पिठो।
ए पिठो पिठो हजुर।
हजुर।
सरले भन्नुहुन्छ नि कोही कोही बेला यसको सुप पनि राम्रो हुन्छ, सुप खाएको।
हजुर।
म्यामले मन पराउँदैन, म चाहिँ खान्छु।
कोदोको सुप त बिहान चियाको सट्टामा चट्ट
धेरै हेल्दी त, तर धेरै हेल्दी त हेल्दी, तर टेस्टी त हुँदैन होला, त्यति साह्रो टेस्टी त हुँदैन होला यो।
होइन, त्यो एक दुई दिन लिएपछि पुरै बानी पर्छ।
मिठो चाहिँ मिठो त हुन्छ जस्तो लागेन मलाई पनि। हाम्रो उता बाउले पनि खान्छ, आँटाको सोल्डरहरू खान्छ, म त ठ्याक्कै मन पर्दैन।
पछाडिको साग हेर्नु,
अँ यो त दामी साग, एकदम मजाको छ साग।
यहाँ कुखुरा पनि पाल्ने गरेको थियो, कुखुरा पाल्ने गरेको थियो दसैँमा सबै सक्दिएको, त्यहाँबाट नहालेको कुखुरा चाहिँ
कुखुरा त खोइ छैन त तपाईँको कुखुरा त अन्त? कुखुरा छैन सर यहाँ त, कुखुराको उयो त रहेछ, चारो त रहेछ त्यहाँ।
चारोहरू सबै त्यहीँ राख्ने।
हजुर यो सबै कुरा तपाईँ देख्नु सरसँग बसेर आज धेरै राम्रो गफ भयो। हुन्छ म्याम, हुन्छ लागेँ है, हुन्छ नमस्कार, हुन्छ नमस्कार, हुन्छ हुन्छ। ल अब हामी फर्किँदैछौँ, म फर्किँदैछु।
म घुमेर आउँछु है
सरले पनि मलाई अलिक परसम्म पुर्याइदिनुहुन्छ भनेर भन्नुभयो, त्यही कारणले गर्दा हामी यहाँबाट लाग्दैछौँ। तेर्सो उताबाट ऊ परबाट झरौँ होला होइन?
उताबाट आइन्छ मजाले।
अँ अँ त्यो उयो त्यो अलिक रातो रातो त्यो चाहिँ फापरको हकतिर पनि जाउँ एकछिन ल, यतापट्टि क्या।
फापर भएकै ठाउँ
अँ त्यो पनि देखाउनु पऱ्यो। यता कहाँ हो विमला म्याम घर त यतै होइन, कता हो?
यही घर हो,
यही त घर हो है, हो त। अँ त हजुर हजुर।
विमला म्यामको घर हो।
र फर्किँदैछु र तपाईँहरूलाई तलतिरको खेत पनि देखाउनेछु, किनभने खेतमा फापर तोरी फुलेको रहेछ र त्यो पनि धेरै राम्रो लाग्यो मलाई। र सरले उहाँले मलाई पुऱ्याउनु लानु भइरहेको छ र अगाडि बढिरहेको छु। यो त ए
प्राय जसो कालो तोरी
यो पनि त फापरै हो सर है, यो मुनिको?
फापर हो।
ए तर अलिक पत्ला छ यहाँ चाहिँ।
योभन्दा राम्रो छ उताबाट त्यहीँ गइन्छ हामी,
अँ पर हजुर हजुर।
त्यतैबाट।
म फर्किरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ खेती धेरै राम्रो तोरी फापरहरू भएको रहेछ, त्यही कारणले गर्दा यहाँ मलाई जान मन लाग्यो र अगाडि म बढिरहेको छु र सर पनि मलाई पुऱ्याउनु जानु भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एउटा खोला पनि रहेछ र खोला तरेर चाहिँ पल्लोपट्टि हामी जान्छौँ र त्यहाँनिर खेत हेरेर चाहिँ म आफ्नो घरतर्फ लाग्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोला। र अब केही क्षणमा म उता पुग्नेछु र उता तपाईँलाई उताको कुराहरू पनि देखाउनेछु है त। कति मजाको छैन सर है? आम्मामा, झन् यो त अलि धेरै फुलेको छैन नि, अझै फुल्छ नि है? हजुर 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 हो नि, त्यही त। यो चाहिँ के हो सर? यो अघि पर्छ हजुर? ए घाँस, गाईले खाने घाँस हो यो त है? ए म त केही अरू खेती पो लाउने हो कि भनेको त, यो त होइन।
म्याम अरू के खेत?
ए यो भन्नु हो? यो आलु पनि रोपेको छ कि यसमा त? के हो? बिचमा आलु तोरीसँग हुँदो रहेछ त आलु है यो। त्यही त, कति राम्रो देख्दो रहेछ। आम्मामामामा, यो त हुनु आँट्यो आँटेको रहेछ यो, के हो है? हजुर यहाँ हेर्नु त के मजाको रहेछ।
धेरै फुलेको रहेछ त, आमामामा पुरै तोरी मात्रै रहेछ। के मजाको देख्दो रहेछ है सर, आमामामा हेर्नु न, मनै रमाउने देखेर के यति। त्यही त, तोरीबारीमा धेरै राम्रो, धेरै राम्रो देख्दो रहेछ। आमामामा तोरी हेर्नु त यो पछाडिपट्टि तपाईँले तोरीबारी देख्नु भइरहेको छ। यहाँ गएर कहाँसम्म छ देख्नु, तोरी तोरीबारी तोरीबारी। हजुर, यहाँ हजुर देख्नु। अब तोरी बादमा चाहिँ के रहेछ, फापर रहेछ फेरि यहाँ। फापर झन् रातो कलरको, रेड कलरको। हजुर हो नि। अब तोरी बादमा चाहिँ फापरको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, फापर खेती। आमामामा फापर। यसको त दाना लाग्छ होइन सर? के लाग्छ? दाना लाग्छ, दाना लाग्छ नि त हो। उतापट्टि पहेँलो, येल्लो, यतापट्टि रेड। कति राम्रोसँग देख्नुहोस् त, हेर्नुहोस् त फापरको खेती एकदम दामी। सूर्य अस्त हुन लागिरहेको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फापरको खेती, तोरीको खेती। यतापट्टि पनि छ, यतापट्टि
देउराली भन्ने
हजुर। यो चाहिँ डल्लो बनाएको त धान राखेको है सर, त्यो के के राखेको? त्यसमा धान छ अहिले छैन नि, पराल पराल मात्रै राखेको है।
धान छैन, यो पराल पराल पराललाई वर्षभरिलाई व्यवस्था गरेको।
ए गाईहरूलाई दिनु है, गाई भैँसीहरूलाई दिनु है। काटेर चोकरसँग पनि लाएर दिन्छ नि है। यो चाहिँ आलु है सर, आलु मजाको भइसकेको छ हो सर। आलु त अब त खन्ने बेला हुन आँटेको छ है क्या यो। हजुर हजुर,
यो सबै
त्यो त गाईको घाँस रहेछ नि त है। म त अघि त के अर्को खेती पो होला गाईको घाँस रहेछ। हजुर हजुर, यो साइडपट्टि त म कहिले आएको थिइनँ सर, यो साइडपट्टि।
गाई।
ए बाहिरको गाई गाई पनि छ।
होलिस्टिन गाईहरू
हजुर हजुर, पर्छ ढकल गाउँतिरको भोटिङ त।
यी माथि
ए देउराली भन्छ है यो त, देउराली, सिन्धुली देउरालीको।
देउराली गाउँ।
यहाँ मजाको रहेछ है सर देउराली।
यो हाम्रो पुष्कर वर्माको,
ए हजुर,
पुष्कर वर्मा।
घरहरू पनि कति कस्तो रहेछ राम्रो।
मेरो चाहिँ यहाँदेखि सुरु हुन्छ सर, यो गरादेखि यो गरा पनि हो, यो माथिल्लो पनि हो, माथिल्लो पनि।
ए हो, यहाँदेखि तपाईँको? ए ए सबै अलिक तोरी लाउनु भएको छ तपाईँले है सबै?
तोरी अलिअलि त्यति राम्रो छैन तोरी,
ए हजुर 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 हजुर, होइन हुन्छ नि, तर तेल त बेसी हुँदैन, किन्नुपर्छ नि तेल त है सर।
किन्नुपर्छ सर।
तेल त के हो यो, अलिक पतला पतला रहेछ सर तपाईँको यहाँनिर हो।
ठाउँ ठाउँमा पातलो, यसपालि त्यति राम्रो छैन।
हजुर हजुर
तोर चाहिँ अलिअलि भएको थियो,
हजुर हजुर
त्यस मरी जति
हजुर हजुर, राम्रो फलेको नि है त्यसो भए त 30 मुरी।
त्यसमा पर्खाल।
यो गाईगोठको के भयो?
ए ए ए गल्ली गल्ली
हजुर, यो सुपारी फलेको है सर यो माथि?
हो सुपारी
ए पुरानो पुरानो डिजाइनको घरहरू पनि रहेछ नि।
पुरानो पुरानो
हजुर, डिजाइनले बनाएको घरहरू है।
डिजाइनवाला घरहरू।
यस्तो घर त अब कम कम पाइन्छ नि अब त।
मान्छे सबै सहर केन्द्रित भइसक्यो सर।
हजुर हो नि,
यहाँ यो घरमा घर बनायो होइन, मान्छे कहाँ खण्डे।
छैन मान्छे। अन्त यहाँ तपाईँले देख्नुहुन्छ पुरानो जमानाको घरहरू, पुरानो स्टाइलको यतापट्टि पनि रहेछ। र आज यसरी घुम्न पाइरहेको छु, धेरै खुसी लागिरहेको छ सरसँग। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि पुरानो समयको घर छ भने यतापट्टि नयाँ डिजाइनको घर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामी देउरालीमा छौँ है त। ए
यहाँ पर्छ।
देउराली आधारभूत विद्यालयमा अहिले हामी पुगिसकेको छौँ र यो विद्यालय साथसाथमा यहाँको वातावरण तपाईँले देख्न सक्नुहुन्छ।
वान शिशु क्लास बाल विकासदेखि अगाडि
हजुर, बाल विकासदेखि ए निम्न माध्यमिक रहेछ नि त है, 8सम्म हो?
बाल विकासदेखि क्लास 8सम्म पढाइ हुन्थ्यो, अहिले चाहिँ 5सम्म पढाइ हुन्छ।
हजुर हजुर, ए हजुर,
यो सबै त्यसैको संरचना।
ए हजुर,
हामीले भोटिङ गर्ने भोटिङ राइट
ए हो त, ए है त है,
कत्रो कत्रो विशाल रुख छ हेर्नु त, बर पिपल
त्यही त नि, यति ठुलो रुख छ। त्यो देख्दै गरेको सिन्धुली है बजार है सर?
हो सबै यहाँबाट ढुङ्ग्रीबास सबै देख्छ।
अँ सबै देख्दो रहेछ यहाँबाट, मजाले देख्दो रहेछ
कति आनन्द छ नि त यो त,
हजुर हजुर, यहाँबाट त मजाले देख्दो रहेछ। ठ्याक्कै त्यो माथिबाट काठमाडौँ हेरे जस्तै देख्दो रहेछ ठिक्कै।
पुरै पुरै भ्यू देखिन्छ नि त
अँ दामी देखिँदो रहेछ हो यहाँबाट सब सिन्धुली बजार, सिन्धुली र ढुङ्ग्रेबास पनि देखिन्छ है।
सबै। सिन्धुली 1 नम्बर बजारदेखि सबै ढुङ्ग्रीबास मल्ल गाउँसम्म।
हजुर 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 हजुर। यो माथि एउटा देउरालीको डाँडामा मन्दिर रहेछ र आज हामी
अब यो मन्दिरबाट पनि बजारको पुरै भ्यू देख्छ।
हजुर यहाँबाट ओह्रालो मन्दिरमा जानेछौँ। त्यहाँबाट चाहिँ म तपाईँहरूलाई तल ओह्रालोपट्टि देखाउँछु है त। यहाँ मन्दिर रहेछ देउरालीमा र ओह्रालोपट्टिको सिन्धुलीको भ्यू र यो मन्दिरको दर्शन तपाईँहरूलाई गराउनेछु। हामी मन्दिरको दर्शन गरिसकेपछि फेरि फर्किनेछौँ अघिकै बाटो। अहिले तपाईँहरूले यो मन्दिर देख्नु भइरहेको छ, शिव मन्दिर रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। र अहिले म हरि सरसँग छुटिसकेको छु। हरि सर जानुभयो तल्लोपट्टि र म चाहिँ आफ्नो घरतर्फ लागिरहेको छु। र आज सरसँग टाइम स्पेन्ड गरेर धेरै राम्रो लाग्यो। हामी धेरै ठाउँ घुम्यौँ। सरको घरमा मात्रै गएको थिएँ म, तर सरले मलाई देउराली पनि लानुभयो घुमाउनु र त्यहाँनिर पनि धेरैवटा जग्गा हेऱ्यौँ र साथसाथमा म बारीहरू पनि मैले अथवा खेतहरू पनि हेरेँ, धेरै राम्रो लाग्यो। आजको टाइम म अथवा आजको मेरो समय हरि सरसँग मैले बिताएँ र तपाईँहरूलाई पनि मेरो भ्लग के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र यसरी नै आफ्नो लाइफ अगाडि बढाइरहेको छु र तपाईँहरूको मायाले गर्दाखेरि म भिडियो पनि बनाउन मन लाग्छ र यसरी नै भिडियो बनाएर म आफ्नो रिमेम्बरहरूलाई यसरी नै म क्याप्चर गरिरहेको छु। र अब आउने भ्लगमा पनि धेरैवटा कुरा तपाईँहरूलाई दिने बाचासहित आजको भ्लगदेखि म बिदा लिन्छु। Bye bye everyone, good night. र प्लिज राम्रो लाग्यो भने चाहिँ भ्लगलाई सेयर गर्नु होला है त तपाईँलाई भनिदिन्छु। र भोलि भेटौँला अथवा अर्को भ्लगमा भेटौँला है। बाई बाई, गुड नाइट र फिर मिलेंगे चलते चलते।